नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लगत टाइममा स्वागत जनाउँदै आज भने हामी सुकुनामा आएको छौँ र बहुप्रतिभाशाली व्यक्तित्वको धनी मिस्टर सुरेन प्रधानको घरमा हामी आज उपस्थित भएको छौँ। सर, हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ।
हवस्, धन्यवाद।
हजुरको परिचय साथै हजुरको साथमा सधैँ नै एउटा बाबु बस्नुहुन्छ है, उहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। हजुर, म सुरेन प्रधान है। म खास सुकुनाको त होइन म है। मेरो जन्मथलो चाहिँ प्लुङदुङ बस्ती हो, त्यो सुकिया पोखरी ब्लकमा पर्छ। अनि म प्लुङदुङ प्राइमेरी स्कुल, त्यहीँनिर जुनियर बेसिक स्कुल थियो, त्यहीँनिर पढेको। मलाई पढाउनु हुने सरहरू श्रीमान कपिलदेव भण्डारी सर, श्रीमान एमपी दाहाल सर, श्रीमान बिबी मुखिया अलङ्कार सर, त्यसरी नै एनटी शेर्पा सर र भोजबहादुर राई सर हुनुहुन्थ्यो। एकजना सर बितेर जानुभयो, श्रीहाङ सर है। त्यसपछि मैले सुकिया पोखरी हाई स्कुलबाट माध्यमिक गरिसकेपछि फेरि म गभर्मेन्ट कलेज पढ्दै थिएँ क्लास 12मा। त्यहाँबाट म आर्मीतिर भौतारिएँ साथीहरूको होरेमा लागेर र 2004को डिसेम्बरमा चाहिँ मैले भोलिन्टियर रिटायरमेन्ट लिएर आएर त्यसपछि म यहाँनिर सुकुना गोल्ड कपसँग सबभन्दा पहिला मेरो साइनो रहेको है। अनि म सुकुना गोल्ड कपलाई मलाई बाहिर चिनाउने भनेको नै सुकुना गोल्ड कप नै हो। र अब सुकुना गोल्ड कपलाई म मेरो जीवनको अन्तिम साससम्म पनि भुल्न सक्दिनँ। मलाई बाहिर चिनाउने, बङ्गलादेशसम्म चिनाउने र बङ्गलादेशबाट पनि मलाई सम्बर्धना पाएको त्यो चाहिँ अब सुकुना गोल्ड कपले गर्दा नै हो। र यो मेरो नाति जो तपाईँहरूले देखिरहनुहुन्छ, मेरो छोराको छोरा है, यो आयन प्रधान।
हजुर।
लु भन तिमी, के नाम हो?
I am Pradhan.
सबैलाई गुड मर्निङ भन।
Good morning everyone. Have a nice day. I love football.
यो चाहिँ फुटबलमा धेरै चासो राख्छ, सायद अब हाम्रो त्यो क्लबले गर्दाखेरि पनि होला। अनि यसलाई म जग्गा जग्गा लाने गर्छु, तपाईँहरूले देख्नुहुन्छ। कहिले ब्लड डोनेसनमा पनि यसलाई पुऱ्याउँछु म। त्यो सोसियल कामहरू गर्दै गर्दा पनि इभन हामीले कोभिडको बेलामा सालबाडीमा त्यो आपत परेर बसेकाहरूलाई जब रासनहरू हामीले बाँड्दै थियौँ, त्यति बेला पनि मैले यसलाई लगेर गएको थिएँ। र अहिले यो के अरे भिखारीहरूलाई खाना खुवाउनु पनि लगाउँछु यसलाई लगेर गएर। मैले त्यो गरेको कारण चाहिँ के भने भन्नुहुन्छ भने कतिजनाले चाहिँ किन देखाएको त्यो फोटोहरू हालेर, त्यो भिखारीलाई भात खुवाएको त राम्रो, खाना खुवाएको राम्रो हो, तर त्यस्तो फोटो किन हालेको भन्ने सोच पनि राख्नुहुन्छ, त्यहाँ लेख्नु पनि भएको थियो। तर त्यो चाहिँ के भने मैले त्यो देखाउनुलाई होइन, त्यो देखेर चाहिँ नानीहरूले पनि एउटा शिक्षा लियोस् कि मैले पनि खाना खुवाउनु पर्ने रहेछ यो भिखारीहरूलाई भन्ने। अनि यसलाई मैले भन्छु, भिखारीलाई खाना खुवाइसकेपछि उसलाई पानी पनि खुवाउनु पर्छ भनेर। र अहिले उसले सिकेको छ यो कुरो है। अनि त्यो ब्लड डोनेसन क्याम्पहरूतिर लगेको कारण चाहिँ भोलि गएर यो नानीले पनि सिक्नुपर्छ, मैले पनि ब्लड डोनेसन गर्नुपर्छ भनेर। नभए त यसले पनि त्यो संस्कार पाएन भने चाहिँ अहिले पाहाडमा हाम्रो जमात छ नि, त्यो झन्डा बोकेर हुरुरुरुरुरु वर र पर कुद्ने, त्यही मात्रै गर्ने हुन्छ। त्यसले गर्दाखेरि यसले एउटा राम्रो संस्कार पाओस् भन्ने चाहिँ मेरो सोच हो र यसलाई म जग्गा जग्गामा लाने गर्छु।
र सुरेन सर, हजुर एक्स आर्मी है, र नानीको स्कुलको समय भएकोले गर्दा अहिले नानी तयारी हुनुपट्टि गएको छ है।
यसलाई छोडिदिउँ।
सर, हजुर एक्स आर्मी, फुटबल प्रेमी, समाजसेवक, साथै अन्य अन्य धेरै क्षेत्रमा हुनुहुन्छ है।
हजुर हजुर,
आफूले आफूलाई चाहिँ के भनेर परिचय गराउन चाहनुहुन्छ?
म हुन चाहिँ अब एक्स आर्मी नै हो है। म एक्स आर्मी नै भन्नुपर्छ, किनभने गभर्मेन्टले दिएको पेन्सनले नै म बाँचिरहेको छु होइन। मेरो मिसेस पनि डिएम अफिसमा थियो र ऊ पनि रिटायर गरेको छ। र अब म एक्स आर्मी नै हो। आएर मैले यहाँ सुकुना गोल्ड कपसँग म आबद्ध रहेँ। धेरै वर्ष सुकुना गोल्ड कप चलाइयो है।
हजुर।
त्यसपछि 2005बाट जब म सुकुनामा रिटायर भएर आएँ 2004को डिसेम्बरमा, त्यति बेलामा मलाई सुकुनामा चिन्ने भनेको चाहिँ भलिबल खेल्ने केटाहरूले मात्रै चिन्थ्यो त्यो भाइहरूले, किनभने मैले आर्मीमा हुँदा फुटबल चाहिँ धेरै अगाडि छोडेँ 95तिरै। तर यहाँ म आउँदाखेरि भलिबल खेल्थेँ मैले, म भलिबल धेरै खेल्ने गर्थेँ र त्यो भलिबल खेल्ने भाइहरूले मात्रै चिन्थ्यो। त्यस्तो बेलामा जब हामीले सुकुना गोल्ड कप सुरु गरेको थियौँ, न अनुभव थियो, न मैले बाहिर मान्छे चिन्थेँ, त्यसले गर्दा हामीलाई धेरै समस्या भयो, टिम खोज्नुलाई पनि हम्मे हम्मे पर्यो। तर त्यसले एउटा हामीलाई ठुलो लेसन दियो। सुकुना गोल्ड कप हामीले जब फर्स्ट संस्करण नै सक्सेस गराउन सक्यौँ, त्यसले चाहिँ मलाई एउटा के लेसन दियो भन्नुहुन्छ भने, मान्छेको सोच सही छ, ऊ बसेको कुर्सीमा लोभ र लालच छैन भने चाहिँ हामी सक्सेस हुने रहेछौँ भन्ने एउटा मलाई त्यो लेसन दियो। र चाहिँ त्यहाँबाट म एकदमै रोकिँदै नरोकी म काम गरि नै रहेको छु है। त 2004मा 5बाट हामीले सुरु गरेको यो सुकुना गोल्ड कप साथसाथमै हामीले यो ब्लड डोनेसन क्याम्पहरू, यो ब्लड डोनेसन भन्ने मलाई सिकाउने भनेको चाहिँ सिलगढीबाटै हो। सिलगढीको रेड क्रस सोसाइटीबाट हामीले यो कुरो सिक्यौँ है। किनभने हाम्रो समाजमा यो ब्लड डोनेसनहरू गर्ने भन्ने चाहिँ छैन। र सोमनाथ मुखर्जी हुनुहुन्थ्यो, त्यसरी नै टुटुल नन्दीहरू हुनुहुन्थ्यो, उहाँहरूकोबाट मैले यो ब्लड डोनेसन क्याम्पहरू गर्नु सिकेँ। र सुरुमा जब हामीले सोसियल वर्क गऱ्यौँ, सिलगढीमा त एउटै डक्टर मैले चिन्दिनँ थिएँ। त्यो बेलामा मैले यहाँनिर नाम भन्नै पर्छ, त्यति बेलामा मलाई ठुलो हेल्प गर्नेहरू चाहिँ सुरज पाठक भाइ हुनुहुन्छ र अर्को हुनुहुन्छ हाम्रो त्यस्ताका नगर विकास मन्त्री श्रद्धेय अशोक भट्टाचार्यज्यू। उहाँहरूले कमसेकम डक्टरलाई फोन गरिदिनुहुन्थ्यो अनि म त्यो पेसेन्टहरूलाई लिएर त्यहाँ जाने गर्थेँ है। र त्यसरी मैले काम सिक्दै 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 आएँ। आज आएर भगवान्को आशीर्वादले, तपाईँहरू सबैको शुभाशिषले गर्दा भनौँ, अहिले सिलगढीमा डक्टरहरू म्याक्सिममले चिन्छन् मलाई, नर्सिङ होमहरूले पनि चिन्छन् र काम गर्नु अहिले धेरै सजिलो छ। तर आफूले नजान्दाखेरि र मान्छे नचिन्दाखेरि चाहिँ धेरै समस्या पर्दो रहेछ भन्ने मैले बुझेको छु, मैले झेलेको छु त्यो कुरोहरू चाहिँ।
र सर, धेरै नै चर्चामा आएको गोर्खा च्यारिटेबल हस्पिटल है, हामीले पेपरमा सोसल मिडियामा पनि सुनिरहेकै हो।
हजुर।
हजुरले नै स्थापना गर्नुभएको र अहिले के कस्तो हुँदैछ अलिकति बताइदिनुहोस्।
हजुर, त्यो चाहिँ कस्तो भने यो गोर्खा च्यारिटेबल हस्पिटल मेरै कन्सेप्ट हो यो है। मैले 2005बाट जब यो समाजसेवाहरू गर्दै आएँ, बिमारीहरूलाई सहयोग गर्ने, डक्टरसँग जाने, ब्लड दिलाउने कामहरू जब गर्दै आएँ म, त्यति बेला मैले अनुभव के गरेँ भने हाम्रो मान्छे चाहिँ सिलगढीमा धेरै ठगिँदो रहेछ, धेरै लुटिँदो रहेछ र हाम्रो आफ्नै च्यारिटेबल हस्पिटल हुने हो भने चाहिँ अब त्यो च्यारिटेबल हस्पिटल चाहिँ ट्रस्टले चलाउने हुन्छ, त्यसले गर्दाखेरि त्यसमा मालिकहरू हुँदैन, त्यहाँनिर मुनाफा कमाउने खालको धन्दा हुँदैन र नै यो हस्पिटल बनिनुपर्छ भनेर मैले नै यो जुन 2018 सालबाट हामीले 2018बाट यसलाई सुरु गरेको थियौँ। 2020मा यो सुकुनाकै छेउछाउमा यो बनिने हो। मोरगाउँ गोलमा टी स्टेटको एउटा त्यहाँ खाली जमिन छ, त्यो हामीले लिएर चाहिँ त्यो एनओसी लिएर हामीले त्यहाँनिर बनाउने भन्ने हाम्रो जमर्को छ। अनि हाम्रो एडभोकेटको टिमहरूले काम गर्दै नै छ। तर 2020मा हामीले एनओसी निकाल्न रेडी भएको थियौँ, तर त्यति बेला हुन सकेन, कोभिडले गर्दाखेरि पुरै लकडाउन भइगयो है। त्यहाँबाट 2021 पनि कोभिडले खाइदियो। 2022मा आएर चाहिँ हामीले मार्च अप्रेलमा बगानको मालिक जब सिलगढी आउनुहुन्छ त्यति बेला उहाँलाई घुमाएर त्यो जग्गा देखाएर चाहिँ एनओसी निकाल्ने भन्ने हाम्रो एडभोकेटको टिमको प्लान थियो, तर त्यो सक्सेस हुन सकेन। किनभने तपाईँहरूले सोसियल मिडियामा देख्नुभयो, मार्च अप्रेल 2022मा सिलगढीमा जमिन माफियाहरू भक्रेल्तै एरेस्ट भएको थियो होइन, कतिजना अहिले पनि जेलमा हुनुहुन्छ।
हजुर
त्यो कारणले गर्दा 2022मा हात हाल्न सकेनौँ, 2023मा पनि हामीले हात हाल्न सकेनौँ र अहिले यो 24मा चाहिँ अब आएर हामी यो आफ्टर इलेक्सन यसलाई हामीले हात लगाउँछौँ र यसलाई हामीले 2024 भित्रमा चाहिँ जसरी पनि हुन्छ हामी एनओसी लिएर त्यहाँबाट अगाडि बढ्छौँ र यसको शिलान्यास गर्छौँ भन्ने हाम्रो सोच छ। अब यहाँ कतिजना मान्छेलाई कन्फ्युजन पनि छ, यो गोर्खा च्यारिटेबल हस्पिटल के भयो, हरायो त भन्ने होइन, तर हराएको छैन। हामी जस्तो काम गरिरहेको थियौँ त्यस्तै नै छौँ, सिरफ हाम्रो एनओसी नभएकोले गर्दा अल्झिरहेको छौँ र जस्तो हामीले एनओसी पाउँछौँ हामी शिलान्यासपट्टि जान्छौँ। पहिला हाम्रो प्लान के थियो भने त्यो जमिनको एनओसी पाएपछि त्यसलाई पुरा लेबलिङ गर्ने, त्यो प्रोटेक्सन वालहरू गर्ने, त्यसपछि शिलान्यास गर्ने भन्ने। तर अहिले हाम्रो प्लानमा अलिकति फरक आएको छ। त्यो चाहिँ के भने मान्छे अत्तालिसक्यो, बनिएन बनिएन भन्ने भनेर। त्यसले गर्दा चाहिँ हामीले जस्तो एनओसी पाउँछौँ हामी सर्वप्रथम चाहिँ शिलान्यासपट्टि जान्छौँ। त्यो लगभग 100-150 मिटर मात्रै त्यसलाई लेभलिङ गरेर त्यहाँबाट चाहिँ हामी शिलान्यासपट्टि जान्छौँ। यो छ अहिलेको हाम्रो प्रेजेन्ट सिचुएसन गोर्खा च्यारिटेबल हस्पिटलको। जतिजनाले हेर्नुहुँदैछ तपाईँहरू अत्तालिनु हुँदैन, हामी जसरी घुँडा धसेर भए पनि यो गोर्खा च्यारिटेबल हस्पिटल बनाएर छोड्छौँ।
र हजुरको यस महान कार्यमा है, गोर्खा च्यारिटेबल हस्पिटल जुन बनाउन सुरु गर्न आँट्नु भएको छ है, यसमा हजुरको सहयोगीहरू को को हुनुहुन्छ त?
हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ महेन्द्र सुब्बा सर है, भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो मधुसूदन थापा भाइ, अर्को भाइस प्रेसिडेन्ट हुनुहुन्छ बाबु लामा भाइ है। त्यसरी नै म सँगसँगै कुद्ने हुनुहुन्थ्यो। सबभन्दा धेरै मसँग कुद्नेमा चाहिँ सुकना निवासी हुनुहुन्थ्यो स्वर्गीय हरि छेत्री दाजु, उहाँ धेरै कुद्नुभयो। नरेन शर्मा दाजु हुनुहुन्छ है। त्यसरी नै सुकनाबाट हाम्रो गौरी छेत्री बहिनी, अर्को स्वस्तिका छेत्री बहिनी, सन्तोषी दियाली, यिनीहरू मसँग धेरै कुदे। त्यसरी नै अब विभिन्न जग्गामा हाम्रा कोअर्डिनेटरहरू छ। जसरी हामीले भन्नुपर्दा कालिम्पोङमा हाम्रो भरत थापा दाजु हुनुहुन्छ है, त्यहाँनिर रोजी कार्की बहिनी, ममता थापा बहिनीहरू, त्यहाँ थुप्रै हाम्रो टिम छ। पुनम छेत्री, पुनम राई बहिनी, निलु शर्मा बहिनी, त्यसरी नै पोखरेबुङमा आएर हाम्रा निरूपा गुरुङ गुरुआमा हुनुहुन्छ, त्यसरी नै राजेश खवास भाइ, सञ्जय प्रधान, त्यसरी विभिन्न जग्गामा हाम्रा कोअर्डिनेटरहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो टकबरबाट सबभन्दा पहिला हाम्रो कोअर्डिनेटरको रूपमा आउनुभएको चाहिँ त्यहाँको चिफ कोअर्डिनेटर हुनुहुन्थ्यो भानु तामाङ सर, रसिका राई, पूजा राई र डिम्पल राई, यिनीहरू सबभन्दा पहिला त्यहाँबाट जोडिनु भएको। यसरी विभिन्न जग्गामा हाम्रो कोअर्डिनेटरहरू छ र अहिले ती कोअर्डिनेटरहरूले त्यो गाउँ भेगमा बिमार पर्दाखेरि मसँग कन्सल्ट गर्नुहुन्छ र यहाँनिर बिमारीहरू पठाउँदाखेरि मैले उनीहरूलाई बाटो देखाउने काम गर्छु, कहाँनिर जाँदा अलिक कम्ती पैसामा र राम्रो ट्रिटमेन्ट हुन्छ, मैले त्यो काम गर्दैछु। हामी जबसम्म यो हस्पिटल बनिँदैन तबसम्म त्यसरी नै आउने बिरामीहरूलाई हामी बाटो देखाउने काम गर्नेछौँ।
र यो समस्त गोर्खा है, पहाड तराई क्षेत्रको समस्त गोर्खाहरूको यो ड्रिम प्रोजेक्ट भनौँ है, एउटा सपनाको एउटा उयो नै भनौँ न, कुराहरू भनौँ, यो हस्पिटल गोर्खा च्यारिटेबल हस्पिटलमा के के फेसिलिटीहरू हुन्छ होला र के के सोच्नु भएको?
हजुर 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 हो नि। यहाँ अब यो त सुपर स्पेसालिटी हस्पिटल हो है।
हजुर,
यहाँनिर हाम्रो बबिता मादेन बहिनी हुनुहुन्छ, अनुप छेत्री भाइ हुनुहुन्छ, उहाँहरू पनि मसँग पुरा खट्नु भएको। यो चाहिँ मल्टी स्पेसालिटी हस्पिटल हो, यहाँ जम्मै डिपार्टमेन्टको डक्टर हुन्छ। अनि यसमा हामीले सोचेका छौँ कि 80 to 90% doctor चाहिँ हाम्रो आफ्नो गोर्खे सन्तान भयो भने हामीलाई भाषाको पनि समस्या हुँदैन भन्ने। र यो च्यारिटेबल हस्पिटल भएको हुनाले गर्दा यसलाई ट्रस्टले चलाउने भएको हुनाले गर्दाखेरि लगभग लगभग अहिले सिलगढीमा एउटा ट्रिटमेन्ट गर्दा 1 लाख रुपियाँ लाग्दैछ भने त्यो 50-60 हजारमा यहाँनिर हुन्छ त्यो है। अनि यो ठुलो प्रोजेक्ट छ, अब यो बनिनुलाई समय चाहिँ लाग्छ है, यो सक्सेस हुन्छौँ हामी, हताश चाहिँ हुनु भएन। यो सजिलो काम चाहिँ होइन, धेरै मुस्किल काम हो तर असम्भव होइन, मुस्किल चाहिँ हो तर असम्भव चाहिँ होइन।
भनिन्छ कुनै पनि सपना देख्नुलाई है सहयोगको एकदमै खाँचो पर्छ। त गोर्खा च्यारिटेबल हस्पिटल बनाउन हजुरलाई कहाँ कहाँबाट र को कसले सहयोगहरू गरिरहनु भएको छ त अहिलेसम्म?
अहिलेसम्म अब चारैतिरबाट एक्साइटेड छन्, मलाई फोन गरिबस्नुहुन्छ है। अनि एकजना यस्तो व्यक्ति पनि हामीले हाम्रोमा नाम आइसकेको छ कि यसको शिलान्यास भएपछि हामी उहाँ भएकोमा जानेछौँ। उहाँ अब धेरै ठुलो हस्ती हुनुहुन्छ, सायद नर्थ बेङ्गलतिर आउनु पनि भएको छैन उहाँ, र उहाँको मैले नाम अहिले यहाँ डिस्क्लोज गर्नु भएन। र उहाँलाई एप्रोच गरेर चाहिँ त्यो हस्पिटल को मोटामोटी स्पोन्सरसिप उहाँबाट नै गराउने भन्ने हाम्रो एउटा ठुलो उयो भएको छ, बाटो निक्लिसकेको छ। त्यहाँ मेरै पल्टनको पुरानो एकजना ठुलो अफसर हुनुहुन्थ्यो रिटायर्ड, र उहाँले हामीलाई त्यहाँसम्म पुर्याउने र त्यहाँको बाटो बनाउने काम उहाँले गरिदिन्छु भन्नुभएको छ र हामी धेरै आश्वस्त छौँ। अनि सबै अब विश्वभरि छरिएर बसेको जब हामी शिलान्यास गरिसक्छौँ त्यसपछि हामीले सबलाई सहयोग माग्दा चाहिँ सबैले सहयोग गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
र अन्तमा हजुर है, जति पनि हाम्रो लगत टाइम्सले हेरिरहनु भएको छ है, हजुरको तर्फबाट के कस्तो सन्देश दिन चाहनुहुन्छ त?
हजुरहरू सबैलाई म यही सन्देश दिन चाहन्छु कि हामी एक हुनु जरुरी छ।
हामी जबसम्म एक हुँदैनौँ तबसम्म हामीलाई सबैले हेप्ने गर्छन् र हामी एक हुनुपर्छ र सोसियल काम पनि हामीले अलिअलि भए पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने म जग्गा जग्गामा अहिले तपाईँहरूले देख्नुहुन्छ ब्लड डोनेसनको लागि म कुदिरहेको हुन्छु है। अहिले भर्खरै म लोहागढमा पनि पुगेको थिएँ, चम्पा विभाग बहिनीहरूले मलाई त्यहाँनिर के अरे यो पुराणमा बोलाउनु भएको थियो र मैले त्यहाँ पनि एउटा ब्लड डोनेसन क्याम्प गरौँ भनेर आएको छु। अस्ति 16 अप्रेल जुन दिन मेरो एनिभर्सरी थियो, म्यारिज एनिभर्सरी, त्यो दिनमा पनि मैले गैरीबाँस हायर सेकेन्ड्री स्कुल र जलढाका हाई स्कुलमा एकै दिनमा दुईवटा ब्लड डोनेसन क्याम्प गरेर आएको थिएँ। र हजुरहरूले पनि सहयोग गरिदिनुहोस्, अगाडि आइदिनुहोस् सोसियल कजको लागि भन्ने म उहाँ सम्पूर्ण दर्शक महानुभावलाई म अपिल गर्न चाहन्छु।
हामी हजुरको परिचयको लागि यो न्युज बनाइरहेको थिएँ है, तर हजुरको परिवार नै हामीले सोध्नु बिर्सेछौँ, माफ पाउँ होला है। हजुरको परिवारमा अहिले को को हुनुहुन्छ है तपाईँ?
हजुर, मेरो परिवारमा मेरो श्रीमती हुनुहुन्छ पुष्प गुरुङ है, ऊ डिएम अफिसबाट रिटायर हुनुहुन्छ। त्यसपछि मेरो छोरा आशिष प्रधान अनि बुहारी शोभा प्रधान र नाति त्यही हो आयन प्रधान, जसलाई मैले नाम दिएको छु, मेरो छोरीको छोरालाई निकनेम दिएको छु मैले छुकुले, र यो मेरो छोराको छोरालाई दिएको छु पुकुले। हामी यही पाँचजना हो, पाँचजना परिवार छौँ र हामी अब यहाँ सुकनामा बसोबासो गर्छौँ।
हजुर हजुर
गरेको त धेरै भयो, 35 वर्ष जस्तो भयो है।
हजुर।
अनि तपाईँहरूलाई जसलाई पनि त्यस्तो खालको सहयोग चाहियो भने मसँग सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँहरूले। र लोहागढ टाइम्सलाई मेरो एउटै रिक्वेस्ट छ, मेरो त्यो नम्बर तपाईँहरूले त्यहाँ डिस्प्ले गराइदिनु भयो भने चाहिँ धेरैजनाले मसँग सजिलै सम्पर्क गर्नु सक्नुहुन्छ।
हवस् त सुरेश सर है, हजुरले यति बहुमूल्य समय र यति राम्रो सुझावहरू हाम्रो दर्शकवृन्दलाई दिनुभयो। हजुरको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ।